तपाईँलाई के भएको? घाँटीमा क्यान्सर भएको है? अहिले बोल्नु पनि सक्नुहुन्न?
क्यान्सरै भएछ भन्ने कुरो।
कतिसम्म खर्च भइसक्यो त अहिले तपाईँको बीएमसीका डाक्टरहरूले?
बीएमसीका डाक्टरहरूले अब 10-12 लाखै जान्छ भन्नु।
अझ 10-12 लाख चाहिन्छ भन्नु है? नमस्ते दर्शकबिनहरू, अहिले हामी एकजना बिरामीलाई तपाईँहरूको माझमा उपस्थित गराउँदैछौँ र यो बिरामी हुनुहुन्छ पाँचथरको फिदिम 10 याङनामका र हाल चोकमागुमा बस्नुहुँदो रहेछ। उहाँ चाहिँ क्यान्सर पीडित। नमस्ते आमा, हजुरको शुभ नाम भनिदिनु न। तपाईँलाई के भएको? घाँटीमा क्यान्सर भएको है? हेर्नुहोस्, घाँटीमा क्यान्सर, अहिले बोल्नु पनि सक्नुहुन्न। तपाईँहरू पाँचथर कहाँ पो भन्नुभयो?
अहिले गाउँ चाहिँ फिदिम 10 याङनाम हो।
हजुर,
अहिले चाहिँ हाल बसे चाहिँ फिदिम नगरपालिका 5 चोकमागु।
चोकमागुमा हुनुहुन्छ। चोकमागुमा चाहिँ के गर्नुहुन्छ?
चोकमागु त्यतिकै बसै छ, खेतीपाती
बसेछ खेतीपाती। र उहाँको उपचारको लागि चाहिँ तपाईँले एउटा सहयोग याचना मागिराख्नु भएको छ होइन?
हजुर।
र उहाँलाई चाहिँ बिरामी भएको कति भयो त ठ्याक्कै भनिदिनु न।
बिरामी सुरु भएको चाहिँ 2-3 महिना नै भइसक्यो रहेछ।
हजुर।
तर पछि मात्रै चाल पाइयो। अनि अब त्यसरी पछि चाल पाएर हस्पिटल ल्याउँदा चाहिँ त्यही अलिक जटिल रोग देखा पर्यो।
जटिल रोग भन्नाले डाक्टरले चाहिँ के भनिसक्यो त?
डाक्टरले क्यान्सरै भएछ भन्ने कुरो भएछ। अब क्यान्सर भएर पनि अब 3-4 किमो चढाइसकिएछ। अनि त्यसपछि चाहिँ
कतिसम्म खर्च भइसक्यो त अहिले तपाईँको?
अहिले 2-4 किमोको लागि 2-3 लाख भइसकेको छ। हिजो भर्खर डिस्चार्ज भएको।
हजुर,
त्यसपछि अब 2 हप्तापछि भदौ 18 गते चाहिँ फेरि आउनु भन्नुभयो।
फेरि आउनु भन्नुभएको छ है। अहिले उपचार नभएर, उपचार गर्ने पैसा नभएर चाहिँ विशेष आफन्तजनहरूलाई पनि उहाँहरूले सहयोग मागिराख्नु भएको छ।
हजुर,
त्यसै गरी आम दर्शक र नेपालीहरूलाई पनि, हामी नेपाली विश्वभरि छरिएका नेपालीहरूलाई पनि विशेष अनुरोध गरिराख्नु भएको छ। र उहाँहरूको विषयमा चाहिँ अब केही जानकारी तपाईँहरूलाई पाउनको लागि हामी लिङ्कमा पनि तपाईँहरूलाई छोडिदिनेछौँ। त्यसै गरी यो च्यानललाई तपाईँहरूले सक्दो उहाँहरूको दाम्पत्य जीवन र उहाँहरूको उपचारको लागि चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु। तपाईँहरू अहिले कहाँ बसिराख्नु भएको छ त ठ्याक्कै?
हामी यहाँ आफन्तकोमा बसिरहेको छौँ।
कहाँ बसिराख्नु भएको छ अरे?
हामी यहाँ आफन्तको घरमा रुममा बसिरहेको छौँ हाल चाहिँ। अब खै के गर्ने हो, कता गाउँतिरै जानुपर्छ कि एक दुई हप्तालाई भन्ने विचार गरिरहेको छ। त्यसपछि अब भदौको 18 गते फेरि आउनुपर्नेछ।
अनि औषधिहरू त दिएको होला नि त है?
औषधि दिएछ 15 दिन 18 गतेसम्मलाई।
18 दिनको लागि मात्रै औषधि दिएको छ।
त्यसपछि चाहिँ फेरि आएर त्यही दिनुहुन्छ, किन्नुपर्ने होला नि,
किन्नुपर्ने अवस्था होइन, किन्नलाई यो उपचार गरेको अवस्थाको रिपोर्टहरू दर्शकबिनहरू देख्न सक्नुहुन्छ।
हजुर।
यो बीएमसी हस्पिटलको उहाँलाई चाहिँ क्यान्सर लागेको रहेछ होइन। विशेष गरेर क्यान्सर रोगको लागि उपचार्थ उहाँले सहयोगको अपिल गरिराख्नु भएको छ। उहाँको रिपोर्टहरू तपाईँलाई देखाउन गइरहेको छु। उहाँको सुस्वास्थ्यको कामना गर्दै हजुरहरूले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छौँ।
सिफारिसहरू ल्याएर विपन्नताले पनि थोरै सहयोग गर्यो, त्यस्तै छ।
अनि के भन्नु त बीएमसीका डाक्टरहरूले?
बीएमसीका डाक्टरहरूले अब 18 गते भदौ 18 गते फेरि आउनु भन्नुभएको छ।
फेरि आउनु कति खर्च लाग्छ भन्नु टोटल?
टोटल खै उहाँहरूबाटै चाहिँ सुनिएन, अरूबाट चाहिँ 10-12 लाखै जान्छ भन्नु।
अझ 10-12 लाख चाहिन्छ भन्नु है। अनि आफन्त छरछिमेकीहरूले के सहयोग?
Maybach.